यो देशका केही छन् धनी बनाउँदाहरू जसले यो सरकारलाई अन्डरमा राखेका छन् र यस्ता धनी बनाउँदा र यो सरकारमा मिलीभगत गरेर प्रधानमन्त्री होस्, मन्त्री होस्, अब यिनीहरूलाई त त्यही अस्ति आन्दोलनमा त भगाएका थिए। राजनीति भने यस्तै हो रे, गाली गलोच नचाहिने काम गरेकोलाई गाली गर्नुहोस् न, फटाहरूलाई गाली गर्नुहोस् न, समाजमा छिर्नै नदिनुहोस् न। काम गर्न जान्छु भन्दाखेरि काम गर्न नसक्ने अवस्थामा छन्, कहाँ पुर्याइदिनु भयो देशलाई? शहादत नभएको भए, त्यति विधि ज्यान गुमाउनु नपरेको भए, त्यो खालको घटना नभएको भए 24 गतेको घटना आउनेवाला पनि थिएन। इलाम जिल्ला राष्ट्रिय परिवर्तन पार्टीको घोषणा गर्नुको आजको दिनमा जुन उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू र यहाँ मञ्चमा रहनुभएका अध्यक्ष सभाध्यक्षज्यू र केन्द्रीय राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश प्रतेलज्यू लगायत मञ्चमा आसीन व्यक्तित्वहरू, भाइ बहिनीहरू, सबैमा पुनः नमस्कार। अब राष्ट्रिय परिवर्तन पार्टी आफैले बुझ्न सक्नुहुन्छ। यो अघि यहाँ इलाम जिल्लाको जेनजी युनाइटेड मुभमेन्टका संयोजक भाइले पनि राखेर गइसक्नुभयो उहाँको भावना। वास्तवमा त्यो जेनजी मुभमेन्ट गर्दै गर्दा यो सबैको भावनालाई एकत्रित गरेर उहाँले आन्दोलन सुरु गर्नुभएको थियो, शान्तिपूर्ण आन्दोलन। शान्तिपूर्ण आन्दोलनमा तत्कालीन सरकारसँग माग राखिएका थिए कि हामीले राम्रो शिक्षा पाउनु पर्यो, पढ्न पाउनु पर्यो र पढिसकेकोलाई रोजगारीको अवस्था हुनु पर्यो र देशबाट भ्रष्टाचार न्यूनीकरण हुँदै निर्मूल हुनु पर्यो र जति पनि सोसल साइट्समा, सोसल मिडियाहरूमा चल्ने कुरालाई बन्द नगरिकन ट्रान्सपरेन्ट रूपमा अथवा कहीँ भ्रष्टाचार भएको छ भने पनि त्यो कुराहरू पनि डिजिटल रूपमै आउनु पर्यो, राम्रो काम भएको छ भने डिजिटल रूपमै आउनु पर्यो। विदेशमा जानुभएका दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा जो बाहिर विदेश हुनुहुन्छ उहाँसँग कुरा गर्ने आधार माध्यम पनि त्यही मात्रै थियो, त्यही मात्र नै हो अहिले इन्टरनेटको जमाना। यी कुराहरू रिज्युम हुनु पर्यो, यी कुराहरू आउनु पर्यो र सँगसँगै यो भ्रष्टाचारको के कारणले यतिको नेपालमा बढिरहेछ र संसारमा सबैभन्दा भ्रष्ट मुलुकको सूचीमा पर्नका लागि के कारण भयो त, के कारणले यस्तो भइरहेछ भन्ने विषयलाई पनि राज्यको पुनर्संरचना सम्बन्धी केही व्यवस्था गर्नुपर्छ भनेर कार्यकारिणी प्रमुखको डिरेक्टली इलेक्टेड तथा प्रत्यक्ष निर्वाचित खालको बनाउनु पर्यो भनेर मागसहित स्कुलमा कलेजमा पढेका विद्यार्थीहरूले आन्दोलनमा भाग लिनुभएको थियो। अब त्यो आन्दोलनमा भाग लिँदाखेरि पवित्र उद्देश्यका साथ पवित्र एउटा सपना बोकेर यो देशमै बस्ने खालको वातावरण होस्, आमा बुवाकै काखमा हामी बसेर यहीँ काम यहीँ पढ्न पाऊँ, यहीँ हामीले रोजगारी पाऊँ, यहीँ सुरक्षित होस् र केही घुम्नका लागि बाहिर जाने र केही अरू फर्दर करियर डेभलपमेन्टका लागि अथवा आफ्नो भविष्य अझ राम्रो उज्जवल बनाउनका लागि अथवा केही अध्ययन गर्नका लागि, उच्च अध्ययनका लागि विदेश जानुपर्ने भन्ने विषयहरू बाहेक अन्य कुरामा खुसीका साथ बस्न पाऊँ भन्ने मात्र थियो, माग त्यही हो। तर त्यो मागमाथि ठुलो चाहिँ प्रहार भयो र त्यतिका मान्छे भाइ बहिनीहरूले ज्यान गुमाउनु पर्यो, अकालमा मृत्युवरण गर्नु पर्यो, शहादत प्राप्त गर्नु पर्यो, बुवा आमाका काख रित्तिए, साथीभाइका आँसु आएका आए भए, त्यसमध्येमा हामी पनि त्यहीमै पर्यौँ। र हामीले भन्दै गऱ्यौँ, मैले 23 गतेदेखि नै भन्दै आइरहेको छु, उहाँहरूले उठाउनु भएको योभन्दा अगाडिका राजनैतिक पार्टीहरूले अथवा कुनै मुभमेन्टहरूले पनि उठाए केही राजनैतिक आन्दोलन मार्फत अधिकारहरू, राजनैतिक अधिकारहरू स्थापित गर्नका लागि कतिले कुर्बान गरे, शहीद पनि भए। तर तिनै शहीदको नाउँमा नेपालमा रहेका पार्टीहरू बारम्बार सरकारमा गए। प्रधानमन्त्री 4 पटक 6 पटक आधा दर्जन पटक जस्तो चाहिँ प्रधानमन्त्री पनि भए। 3-4 पटक प्रधानमन्त्री नभएको त छँदै छैन, फेरि उही नै प्रधानमन्त्री हुनका लागि गठजोड चलि नै रह्यो, वर्षौं दशकौंसम्म चल्यो। त्यो चलेको कुरालाई राम्रो गरिदेऊ नि त, सत्तामा त छौ तर राम्रा कामहरू पनि गरिदेऊ न।
झन् त्यसमा त दुई ठुला दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले अब हामी देशलाई समृद्ध बनाउँछौँ, कहीँ संविधानमा पनि केही त्रुटिहरू छन् भने त्यो त्रुटिहरूलाई पनि संविधानलाई परिमार्जन गरेर हामी अगाडि बढ्छौँ, जसले गर्दा देशमा सुशासन होस् र आम रूपमा नेपाली जनताले खुसीका साथ यही देशमा बस्न सक्ने वातावरण बनाऊ भनेर फेरि दुई ठुला दलले सरकार त बनाए। सरकार बनाउनुमा के रह्यो इतिहास? सरकार बनाउने भने म त 30 वर्षसम्म नेपाल प्रहरीको प्रहरी इन्सपेक्टरबाट आइजिपी हुँदासम्मका अनुभव मेरा धेरै तिता अनुभव पनि त्यहाँभित्र छन्। उहाँहरू सरकारमा जाने के का लागि मात्र राजनीति गर्ने भने सरकारमा जसरी नै जानै पर्छ, चाहे त्यो पैसा खर्च गरेर होस्, चाहे दिमाग भुटेर होस्, चाहे त्यो कलिला बालकहरूको चाहिँ दिमागमा 10 थरी कुरा नचाहिने कुरा घुसाएर होस्, चाहे हुँदै नभएका प्रतिज्ञाहरू गरिदिने, फटाफट गरिदिने, फल्स प्रमिसेसहरू, यो गर्छु 5 वर्षमा, यो 10 वर्षमा सिङ्गापुर बनाउँछु भनेको छ, सबलाई हामी रोजगारी दिन्छु भनेको छ, सुरक्षित राख्छु भनेको छ, देशको कायापलट गर्छु भनेको छ, सबैलाई घर जग्गा दिन्छु भनेको छ, कसैलाई पनि खाली हात हामी राख्दैनौँ भनेको छ। के के भने भने त्यसको नाउँमा राजनीति गर्दा गर्दा देश खोक्रो बनाए। खोक्रो त बनाए, अन्तिम पटकलाई गरे होला न अब दुईटा ठुला पार्टीहरूले अब त राम्रो गर्लान् भनेर उनीहरू गए सरकारमा। तर यी सबै सरकारमा आउनेहरूको चाहिँ के थियो भित्री कथा भने सबै पार्टीका साथीहरू पनि हुनुहुन्छ होला, नेपाली कङ्ग्रेसका हुनुहोला, एमालेका हुनुहोला, माओवादीका हुनुहोला, अरूका हुनुहोला, नयाँ पार्टी आएका पनि हुनुहोला। तर एकपल्ट छातीमा हात राखेर भन्नुहोस्, सरकारमा जाने त के का लागि मात्र भए? खालि आफूले गरेका विगतका कर्तुतहरू ढाकछोप गर्नका लागि सरकारमा नपुगी नहुने भयो, सरकारका प्रधानमन्त्री नभई नहुने भयो, सरकारमा मन्त्री नभई नहुने भयो। त्यसैका लागि बाहेक राजनीतिको देशले राम्रो खालको राजनीतिको चाहिँ अभ्यास गर्न हामीले पाएनौँ, हामीले देखेनौँ, हामीले त्यसको फल प्राप्त गरेनौँ। र त्यसैको आज रिजल्ट के भयो त भन्दा जेनजी मुभमेन्ट भयो, जुन हामी आम नेपालीको भावनालाई प्रतिनिधित्व गरेर उनीहरू मुभमेन्ट गरेर भ्रष्टीकृत भएको रिजिमलाई, दशकौंदेखि चलेको भ्रष्टीकरण भएको रिजिम सरकारलाई अपदस्थ भयो। अपदस्थ भएर 24 गते त्यसैको आधारमा आम नेपाली दाजुभाइ दिदीबहिनीले सहन नसकेर ती भाइ बहिनीहरूको लास, ती भाइ बहिनीहरूको देखेर अवस्था देखेर 2500 भन्दा बढी घाइते भाइ बहिनीहरू छन् अझै हस्पिटलमा त्यत्तिकै छन्। यस्तै खुट्टा काटेका राजेश फर्तेलहरू यहीँ हुनुहुन्छ अगाडि, कति पीडा बोकेर बसिराख्नु भएको छ। 24 गतेको घटना भयो, त्यहाँ केही तोडफोडहरू भए, सार्वजनिक केही सम्पत्तिहरूमा तोडफोड भयो। तर त्यसको के थियो त भन्दा 23 गतेको जुन सोच्दै नसकेको अकल्पनीय, जीवनमा हामीले सोच्दै नदेखेका विषयहरू, जहाँ संसारमा मलाई भन्नु भने 5 वर्ष जस्तो मैले बाहिर संयुक्त राष्ट्रसङ्घमा काम गरेको छु, लाखौँ लाख मान्छे मरेको अवस्थामा पनि गएर पुगेर शान्ति स्थापनार्थ नेपालको तर्फबाट त्यहाँ योगदान पुर्याएको छु, मलाई अनुभव छ। तर यसरी बालबालिकाहरू जसले किताब र कपी बोकेर चाहिँ गएका बालबालिकामाथि यो प्रहार मैले कहीँ पनि दुनियाँमा कहीँ देखाएको थिएन। हो, कम्बेटान्स हुन्थे, कम्बेटान्सहरू हतियार बोकेर आएका छन्। राज्य सत्ताले पनि हतियारलाई बोक्नेलाई केही नियन्त्रण गर्नका लागि बल प्रयोग गर्नु स्वाभाविक हो, तर नियत्थामाथिको बल प्रयोग देखेर म पनि बस्न सकिनँ, छटपटाएँ। र मैले 23 गते नै अहिले नै इमेज च्यानलका त्यतिखेर प्रमुख सम्पादक के थिए समाचार, उहाँलाई इन्टरभ्यूको लागि बोलाउनु भयो। म त्यही दिन लाइभ पनि इन्टरभ्यू गरेको छु 23 गतेदेखि। र मेरो भनाइ के थियो भने कोही प्रहरीमाथि आक्रमण भयो म त्यसको निन्दा गर्छु, कोही मानिसमाथि भयो त्यो निन्दा गर्छु, त्यो छ।
तर अघिल्लो दिनमा 23 गतेको घटनाले त्यति शहादत प्राप्त गर्नु, शहादत हुनु पर्यो, ज्यान गुमाउनु पर्यो, अकालमा मृत्युवरण गर्नु पर्यो। त्यो सुन्दर सपना बोकेका भाइ बहिनीहरूको अहिलेसम्म हामी हेर्दाखेरि आँसु आउँछ। तर यो राज्य सत्तामा बसेका न हिजोका न अहिले पनि केही गर्छन् भन्नेहरूबाट त्यो खालको अपेक्षाकृत हाम्रो चाहिँ हामीले जुन राखेका थियौँ त्यो कुराहरू प्राप्त हुन सकेका छैन, सकेन। फेरि के गरियो भन्दा 24 गतेकोलाई चाहिँ अपराधीकरण गर्न लाग्यो यो राज्य सत्ता अहिले जुन नयाँ अन्तरिम सरकार गठन भयो त्यसैको आधारमा। र हाम्रो भनाइ के हो भने 23 गते र 24 गतेलाई एकै ठाउँबाट हेर्नुहोस्। 23 गते राजनैतिक रूपमा तपाईँ प्रधानमन्त्री हुनुभयो, मन्त्री बन्नुभयो, राज्य सत्ता गयो भने त्यसकै आधारमा 24 गते पनि त्यही घटना भएको हो, त्यसैको आधारले गर्दा भएको हो। त्यो अघिल्लो दिन त्यति विधि शहादत नभएको भए, त्यति विधि ज्यान गुमाउनु नपरेको भए, त्यो खालको घटना नभएको भए 24 गतेको घटना आउनेवाला पनि थिएन। त्यसकारण यसलाई एकै उसमा बसाएर हेर्नु त, किन 24 गतेको जेनजी भाइ बहिनीहरूलाई मात्र अपराधी गराउने खालको चाहिँ वातावरण गर्नुहुन्छ, बनाउनुहुन्छ। देशमा ठुला ठुला आन्दोलनहरू त भए विगतमा, हामीले पनि हेरौँ, हामी साक्षी छौँ, हामी त्यसमा लागेका पनि छौँ। 46 सालको आन्दोलन भयो, उहाँहरूलाई कारवाही भयो राजनैतिक नेतृत्वलाई। मभन्दा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न पार्टीका नै हुनुहुन्छ होला, आदरणीय महानुभावहरू हुनुहुन्छ, तपाईँहरू एकपल्ट सुन्नु, सोचिदिनुहोस्। विभिन्न पार्टीका पनि त्यहाँ असल मान्छेहरू हुनुहुन्छ, एकपल्ट सोचिदिनुहोस्। 62-63 आन्दोलन भयो, उहाँहरूलाई कारवाही भयो। 62-63 आन्दोलन पश्चात पनि संविधान सभा मार्फत जाने भनेर बाहिर सभासद राखेको होइन, भ्रिकुटी मण्डप बाहिर। तपाईँहरू सभासद हुनुहुन्थ्यो र त्यतिखेर बाहिरबाट टिपेर ल्याएर सभासद बनाएर हुनुभयो होइन, तपाईँले संसदै बाहिर चलाउनु भयो होइन। मधेस आन्दोलन भयो, कारवाही भए, जम्मैलाई राजनैतिक गरेर मुद्दा जम्मै फिर्ता लिने कामहरू भएको होइन। अनि 23 गते भदौ 23 गते आन्दोलन हुँदै गर्दा राजनैतिक रूपमा वर्षौंसम्म ढल्न नसकेको त्यो भ्रष्टीकृत शासन सत्तालाई ढलेको कुरालाई राजनैतिक उपलब्धि भन्दै गर्दा 24 गते त्यसैको रिजल्ट भएको कुरालाई चाहिँ कारवाही गर्न जाने यी बालकहरूमाथि। म पनि 30 वर्ष यो प्रहरी सेवामा काम गरेर आएको, मलाई पनि तोडफोड मन पर्दैन, म पनि सक्दिनँ। कोही मान्छेमाथिको नियत्तामाथि अथवा ऊमाथिको आक्रमण म पनि सहन सक्दिनँ। तर एउटा रेसनल कुरा सोचौँ न, इलामवासीहरू, बुद्धिजीवी महानुभावहरू, सम्पूर्ण आम नेपालीहरूलाई म अनुरोध गर्न चाहन्छु, कुनै रहरले कुनै पद पाउनका लागि म यहाँ आएको पनि होइन। 30 वर्षसम्म कसैको गाली चाहिँ नखाएकै हो, कसैलाई परेन होला, कसैमाथि केही कुराहरू सबै कुरा पुर्याउन सकिएन होला, त्यो कुरो अलग छ, किनकि सबै अधिकार ममा पनि थिएन। तर मेरो भावना त थियो त, म अहिले किन हिँड्दैछु? म अहिले नेपाल प्रहरी लगायतका सम्पूर्ण सुरक्षा निकायलाई पनि माया गर्ने मान्छे हुँ। नेपाल प्रहरीको इतिहासमा 50 वर्षभन्दा काम नभएको काम भयो प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल हुँदा भनेर त भन्दै गर्नुहुन्छ त। म किन उहाँ भाइ बहिनीहरूको अगाडि लागिरहेको छु भन्दा यो देश बनाउनका लागि यो भाइ बहिनीहरूको साथ दिनुपर्छ। हाम्रा पुस्ताभन्दा अझ बढी उहाँले बुझेका छन्, डिजिटल युगमा छन् उनीहरू। अहिलेको साइन्स एन्ड टेक्नोलोजीले उहाँले धेरै कुरा बुझिसकेका छन्। संसार कसरी अगाडि बढिरहेछ, बाहिरका विदेशी देशहरू कसरी अगाडि बढिरहेछन्, छिमेकी देशहरू कसरी अगाडि बढिरहेछन्, 21औं शताब्दीको मानव सभ्यता मानिस हो कस्तो खालको चाहिँ जीवन छ भन्ने कुरा हामीलाई भन्दा उनीहरूले बुझेका छन्। हामीले यो कुरा बुझ्दिने कि नबुझ्दिने? हाम्रा छोराछोरी चाहिँ राम्रो भइदिउन् भन्ने, इन्टरनेटमा राम्रो भइदिउन् बुझिदिउन् भन्ने, संसार खाने खालको भइदियोस् भन्ने, कति जानेकै छौ मेरो त फर्स्ट सेकेन्ड पनि भइरहेछ पनि भन्ने, विदेशमा जाँदाखेरि नि पढेर फर्स्ट भएको छ सेकेन्ड भएको छ कस्तो राम्रो छ चाहिँ भन्ने, यिनै भाइ बहिनीहरू हाम्रै छोराछोरी सरह हुन् नि। त यिनीहरूले गरिरहेको मुभमेन्ट आन्दोलनलाई जसले भ्रष्ट सरकारलाई ढाल्यो, हेलिकप्टर लिएर भाग्नुपर्ने अवस्था भयो, ठाउँ ठाउँका भएका नेतृत्वमा रहेकाहरू भाग्नुपर्ने दिन आयो। यो त भएकै हो त, कसले हटाएको हो? हटाउने त यिनै जेनजी भाइ बहिनीहरू हुन् नि। मलाई भन्नुहोस् यहाँ कति।
कतिले आन्दोलन गर्नुभयो, कतिले भ्रष्टहरू हटाउनु पर्यो पनि भन्नुभयो, कतिले सङ्घ संस्था खोलेर त्यसका लागि सामाजिक अभियन्ताको रूपमा पनि अगाडि बढ्नुभयो, तर गर्न त केही सकिएको थिएन नि। कहिले सार्वजनिक जग्गा खाएका छन्, प्रधानमन्त्री भनाउँदाहरू निर्णय गरेका छन्, सरकारका सम्पत्तिहरू खाएका छन्, मोटाएका छन्, एउटा चुनाव भयो अर्को चुनावको लागि रकम जम्मा गरेका छन्, जनतालाई भेडा बाख्रा जस्तो लगेका छन्, किनेर गर्न सकिन्छ, चुनावको बेला देखाउला भनेका छन्, मसल देखाएका छन्, पैसा देखाएका छन्, नियतामाथि शासन गरिरहेछन्। अब यो शासनको अन्त्य गर्नका लागि म सँगसँगै तपाईँहरूसँग छु साथमा। म पनि यसै आएको छैन। मैले अन्तिम दिनसम्म भने निर्वाचन आयोगमा अन्तिम दिन दर्ता गर्दासम्म जेनजी मुभमेन्ट पछिका नयाँ शक्तिहरू भन्नेहरूले पनि एक ठाउँमा बसेर अगाडि बढाउन अनि मात्र यो ठुलो ठुलो भनाउँदाहरू शक्ति जो छन् अनि उनीहरूलाई परास्त गर्न सकिन्छ र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको सबैको मुहारमा हाँसी ल्याउन सकिन्छ भनेर प्रयत्नशील रहे। तर सबैलाई प्रधानमन्त्री हुन परेको छ, सरकारमा मन्त्री पनि हुन परेको छ, पार्टी पनि खोल्नु परेको छ। भएका मागहरू पुरा गर्ने तर्फ भन्दा पनि आफ्नै पार्टी कसरी बढाउने भन्नेमा अगाडि बढ्नु परेको छ सबलाई, कसैलाई। तर यो भावना मैले यहाँ किन राखेँ, राष्ट्रिय परिवर्तन पार्टीका जो आज राजेश बर्तेल लगायतका भावनाको प्रतीक हो त्यो राजेश बर्तेलको मात्र पार्टी होइन यो। राजेश बर्तेल जस्ता हाम्रा भाइ बहिनीहरू जो घाइते छन्, जो हस्पिटलमा उपचाररत छन्, जसका आमा बुवा छैनन्, जसका आफ्ना अभिभावक यहाँ छैनन्, कमाउ गर्नका लागि, कमाउनका लागि, गुजारा गर्नका लागि विदेशिनु परेछ, यिनका कोही छैनन् यहाँ, कतिका कोही छैनन्। उसैको आमा पनि खुट्टा हाल्न पर्छ भनेर विदेशिनु जानु भएको छ बिचरा। कसले हेर्दैन? कहाँ छ सरकार? कहाँ छौ तिमीहरू? कसको लागि शासन गर्नका लागि बसिरहेछौ? के को लागि निरन्तरता दिइरहनु भएको छ तपाईँहरूले? मैले भने एकजुट बनाएर जाउँ न त, जेनजी पछिका भाइ बहिनीहरूलाई एकजुट बनाएर जाउँ भनेर बारम्बार हरेक कार्यक्रमहरूमा मलाई बोलाउने गर्नुहुन्छ, म जाने गर्छु। म यहाँहरूसम्म त आदरणीय जनसमुदायमा म अर्को कुरा स्पष्ट पार्न चाहन्छु। 70 लाखभन्दा बढी यो देशमा पीडित सहकारीका पीडितहरू छन्, मिटर ब्याजका पीडितहरू छन्, लघुवित्त पीडितहरू जो सानो रकम लिएर केही गरौँ भनेर लागेकाहरूमाथि वज्रपात भइरहेछ शासन सत्ताले विगतको। 70 लाखभन्दा पीडित ती दाजुभाइ दिदीबहिनीहरू यही नै छन्। 70-80 लाखभन्दा बाहिर विदेशी सकिएका छन्। बाँकी तपाईँ हामी त छन् नि। हामी जस्ता निमुखालाई लाज गरेर बसिरहेको त्यो शासन सत्तालाई उल्ट्याउने यी भाइ योद्धाहरू हुन्। यो योद्धाहरूलाई समान नमन गरौँ। हाम्रा पनि सोच थियो अब त लोकतन्त्र आयो, प्रजातन्त्र आयो भनेर छन्, राम्रो गर्लान् भनेर। मलाई सम्झना छ, म हरेक पार्टीकालाई राम्रा भनेदाहरूलाई, त्यो पनि युथहरूलाई एकै ठाउँमा राखेर तपाईँले अर्को पार्टीले राम्रो काम गरेको छ भने राम्रो भनिदिनुहोस् न, सरकारले राम्रो काम कुनै गरेको छ भने राम्रो भनिदिनुहोस् न। एउटा पार्टीले अर्को पार्टीलाई नराम्रै मात्र भन्नुपर्ने कुरा के हो? कहीँ न कहीँ राम्रो गरेको छ भने राम्रो भनिदिनुहोस्, नराम्रो गरेको कुरालाई नराम्रो भनिदिनुहोस्। यस खालको राजनीति गरिदिनुहोस् न तपाईँले भनेर बारम्बार गुहारे मैले। सातै प्रदेशमा अहिले जाँदाखेरि पीडितहरूको सहायताका लागि, पीडितहरूको समर्थनका लागि, पीडितहरूको हक अधिकार संरक्षण गर्नका लागि म लागेँ। रिटायरमेन्ट पछि पनि सम्झौता पनि गरियो सरकारसँग। मरणासन्न भएर अनसन बसेकाहरूलाई जोगाए जोगाए भन्छु, किनभने त्यो मन्त्री र ऊहरूसँग सम्झौता गरेर कमसेकम अनसन तोडाउने कामहरू गरे। फेरि सम्झौता हुन्छ, काम केही पनि हुन्न। हल हल भन्छ, फेरि काम केही पनि छैन। गरिदिन्छु भन्छ, काम केही पनि छैन। कति वर्ष भयो। आदरणीय इलामवासी दाजुभाइ दिदीबहिनीहरू, मलाई त्यत्तिकै एउटा ऊ आउँछ, तपाईँलाई के हुन्छ थाहा छैन। म यहाँ 39 सालमा एकपल्ट आएको थिएँ, भावनात्मक सम्बन्ध छ मसँग इलाममा। यहाँ भन्सारको अफिसरलाई गोली हानी के हत्या भयो भनेपछि त्यहाँ मेरा एउटा दाजु माइला दाई हुनुहुन्थ्यो, उहाँ यहाँ आउनुभएको थियो। म एसएलसी दिएपछि यहाँ आएको थिएँ, यहाँ मलाई सम्झना छ। इलाम भनेपछि पछि उहाँले सम्हाल्नका लागि अर्थ मन्त्रालयबाट अधिकृत पठाएको थियो उहाँलाई। म त्यतिखेर दाईको जानुपर्छ इलाम, इलाम जानु रहर छ। इलाम भनेको देश विदेशमा पनि आएको कहलिएको ठाउँ हो। यो सुन्दर एउटा पहाडको मनोरम एउटा चाहिने भएको ठाउँमा त्यति रहर लालायत थिएँ। इन्सपेक्टर पनि भएको थिएन। इन्सपेक्टर कहिले त्यो डिप्लोमा सकेपछि नै इन्सपेक्टर भएको। त्यसपछि अहिलेसम्म हेऱ्यो भने यहाँको विकास निर्माणको हेऱ्यो भने बाटोको हालत त्यस्तै छ। अब अलिअलि बाटो त बने बजेट कति थियो नि। अब हामीलाई त यिनले के भनेका छन्, त्यतिखेरदेखि चेन्ज नभएको हो भने के चेन्ज भयो? यही चाइनातिर सबभन्दा ठुलो चाहिने फास्टेस्ट ट्रेन बनिसक्यो संसारमा, समुद्र मुनिबाट बाटोहरू बनिसके। हाम्रो चाहिँ त्यतिखेरदेखिको अहिले बाटो भने घच्च्याङ घच्च्याङ लगाएर 2 घन्टामा आउने बाटो 6 घन्टासम्म लाग्छ। के बनाउनु भयो? के बनाउनु भयो तपाईँहरूले? यो इलाम जिल्लाबाट हुने प्रोडक्सनको कुराहरू कहाँ मार्केट दिनुभयो तपाईँहरूले? यही इलामको चिया बेचेर भने सबैभन्दा नेपाली पनि सबै धनी बन्थे, कहाँ मार्केट बनाइदिनु भयो तपाईँहरूले? त्यही चिया लगाएर यहीँ यहाँ इन्डियाबाट लगेर चाहिँ बनाएको चिया, यहीँको चिया लगेर मार्केट नहुँदाखेरि उनीहरूले बिकिरहेछ, उनीहरू धनी भइरहेछन्। तपाईँहरूलाई त्यति सुझबुझ पनि छैन होइन? किनभने पैसा कमाउने, फेरि चुनाव जित्ने, फेरि जथाभावी कुरा यहाँ आएर बोल्ने, गला फुकाउने, यो गर्छु र ऊ गर्छु भनिदिने, कहिले तर्साउने, अनि जो जो बदमासहरू छन्, जो गुन्डाहरू छन्, जो फटाहरू छन्, तिनीहरूको साथ लिने, अनि फेरि आम जनतालाई तर्साउने। अब रोकिन्छ, छोड्नुहोस्। यो प्रहरी महानिरीक्षक भूतपूर्व भएको नि त्यही कारण तपाईँहरूको साथमा छ। जथाभावी गर्छु भन्ने कुरा छोडिदिनुहोस्। तपाईँको अब दिवा स्वप्न बनाइदिन्छु म। दिवा स्वप्न बन्दैछन्। हद पनि हद हुन्छ। यहाँबाट हुने दुधको परिकारहरू संसारभरि बिकाउन सकिन्छ, यहाँ भएको दुर्खाहरू संसारभरि लान सकिन्छ। कहाँ छ मार्केट? कहाँ बनाइदिनु भएको छ? अलैँची खेती त्यत्तिकै हुन्छ, अन्य खेतीहरू त्यत्तिकै हुन्छ। इलामको यो उर्वर भूमिमा सबै कुरा हुन्छ, तर कहाँ छ? कसले पाउँछ? कसले पाउँछ भन्दा जो मान्छे बदमास गरेर सेटिङ गरेको छ त्यसैले कृषिको अनुदान पाउँछ, कृषकले पाउँदैन। कृषक त बारम्बार धाइरहनु पर्छ, कृषि विभागमा धाइरहनु पर्छ, कृषि अफिसमा धाइरहनु पर्छ, ब्याङ्कमा धाइरहनु पर्छ। त्यो ब्याङ्कर्स पनि मिल्दिन्छ। सरी, सबै ब्याङ्कर्सलाई भने होइन है साथी हो फेरि तपाईँहरू। तर अचम्म छ, गरिबले पाउँदैन राहत, गरिबले पाउँदैन सब्सिडी। यो देशका केही छन् धनी बनाउँदाहरू जसले यो सरकारलाई अन्डरमा राखेका छन् र यस्ता धनी बनाउँदा र यो सरकारमा मिलीभगत गरेर प्रधानमन्त्री होस्, मन्त्री होस्, अब यिनीहरूलाई त त्यही अस्ति आन्दोलनमा त भगाएका थिए, अब सधैँका लागि भगाउनका लागि राष्ट्रिय परिवर्तन पार्टी र समुन्नत नेपाल पार्टी एक भएर अगाडि बढ्छ। हाम्रो बाचा छ। मलाई भन्छ तपाईँले प्रहरी महानिरीक्षक हुँदा हो, मैले त दिएको थिएँ। म भन्छु तपाईँहरूको अगाडि कसैमाथि नि अन्याय नहोस् भनेर स्पष्ट भनेको छु। कसैलाई व्यक्तिगत रूपमा यसलाई हाल उसलाई हाल आस्थाको आधारमा हाल भनेर जीवन गरेको चाहिँ छैन। तर होला भन्दा भन्दै गर्दा गर्दै कति तल्लो काम निकायमा काम गर्ने ठाउँमा कहीँ गल्ती त्रुटिहरू नभएका होइनन्, भयो होलान्, तर त्यसका जिम्मेवारी लिन्छौँ। तर म दावाका साथ भन्छु, यो देशलाई असुरक्षित राख्ने, यो देशको सार्वभौमिकतामाथि अखण्डतामाथि प्रश्न गर्ने, प्रश्न चिन्ह लगाउने, एकता हुन नदिने, विभिन्न नाउँमा फेरि वैमनस्यता कायम गर्ने र भयहरूका बाहिर उत्तर दक्षिण पूर्व पश्चिमका सँग गएर लम्पसार पर्नेहरू अब यो देशका चाहिँ सही नेतृत्व गर्न सक्दैनन्। यिनीहरू अब सत्तामा जान हुँदैन। यो नै मेसेज हो आज।
हामीलाई थाहा छ फरेन डिप्लोमेसी कसरी गर्नुपर्छ भन्ने कुरा। जे मनलाई त्यही बोलेको छ। एउटा सरकारले आएको नीति फरेन नीति, परराष्ट्र नीति, अर्को सरकार आयो भने अर्कोतिर फर्किन्छ। यो परराष्ट्र नीति नै दसतिर फर्किने हुन्छ। परराष्ट्र नीति संसारमा आफ्नो देशको नीति हो त्यो, चाहे जुनसुकै सरकार आओस्, एमाले आओस्, काङ्ग्रेस आओस्, अर्को आओस्, हाम्रो देशको जनता हाम्रो देशलाई सार्वभौमिक राखेर स्वाभिमान बनाउने खालको परराष्ट्र नीतिलाई अवलम्बन गर्नु पर्यो नि जुनसुकै सरकारले। कोही उत्तर आयो उत्तरतिर गएको छ, राजदूतहरू नङ्गा नाच गरिरहेछ, कोही दक्षिणतिर गएको छ। के खालको हो यो? के गर्न खोजे हो तपाईँहरूले? अब चल्दैन। यो देशलाई कसरी समुन्नत बनाइन्छ, कसरी परिवर्तन गर्न सकिन्छ र आम नेपालीको मुहारमा कसरी हँसिलो मुहार हेर्न सकिन्छ भनेर हामी अगाडि बढेका छौँ, त्यो गरेर देखाउँछौँ। त्यसैका लागि काँधमा जिम्मेवारी बोक्न तयार छौँ। अब हजुरहरूको कारण आएको छ पालो, यहाँहरूको पालो छ, अब हेरिदिनु पर्ने। कोही एउटा काम गर्छन् अर्को कुरा भन्छन्, यहाँ फेरि आफै नचाहिने काम गर्दै हिँड्छन् अनि अर्कालाई सिकाउँछन्। फेरि तिनी राजनैतिक नेतृत्वमा छन्, फेरि सोध्नु पर्ने बेला आएको छ। कसैलाई व्यक्तिगत लाभ हानिका कुरामा सबै पार्टी लाग्नुपर्छ भन्ने पनि छैन। आफू ठिक भएन अरूलाई भन्नु पर्यो यसो गर्दा राम्रो हुन्छ कि भनेर। आफू गर्नु ठिक छैन अनि अर्कालाई चाहिँ सबै ठिक गर्नुपर्ने, आफू चाहिँ भयङ्कर राम्रो देख्ने अरू सबै खराब देख्ने, त्यो पनि चल्दैन, त्यो चल्दै चल्दैन झन्। त्यस कारण जो राजनैतिक उसमा नेतृत्व राजनेताका साथ अगाडि जाने हो, मलाई गर्वका साथ प्रतिबद्धताका साथ तपाईँहरू राखेर भन्छु, इलामका दाजुभाइ दिदीबहिनीहरू अगाडि राखेर भन्छु, हामीले the day वानदेखि यदि यो शासन हाम्रो ठाउँमा आयो, हामीले यो सरकार चलाउन पायौँ, तपाईँहरूले दिनुभयो, हाम्रो माथि काँधको जिम्मेवारी दिनुभयो भने डे वानदेखि सुरु हुन्छ यो देशलाई सुरक्षित राख्नलाई, यो देशलाई विकासको चाहिँ गतिमा तीव्रताका साथ अघि बढाउनलाई र 10 वर्षभित्र साउथ एसिया मात्र होइन साउथ इस्ट एसियाको मुलुक बराबर बनाउनका लागि योजना सहित हामी अगाडि आएका छौँ। 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष योजनामा तपाईँ हामीले बनाएको चाहना। अब म कति वर्ष आएँ, 20-30 वर्ष, 30-40 वर्ष कुरिराख्ने म त सक्दैन, म कुर्दैन। अब तपाईँ नि कुर्नु नहोला, भाइ बहिनीले त कुर्नु छोडिसके, हामी किन कुर्ने अब? तपाईँ नै भन्नुहोस् न, तपाईँ हामी भन्नुहोस्, यिनका लागि राज्य सत्ताका लागि मात्र हामीले छोडिराख्ने? यत्रिका वर्ष त आश गरेर बस्यौँ त, हामीले विश्वास पनि दिलायौँ त, दियौँ पनि त। त्यसकारण म यहाँसम्म आएर समय भएन भनेर भन्ने विषय होइन, समय दिएर आएको छु, प्राथमिकतामा राखेर आएको हुँ। समय कम भयो भनेर यहाँबाट जान लागेको चाहिँ होइन। हामी कहाँ चलन छ फेरि कहिले कहिले समय अभावले गर्दा भने, समय अभाव भए यहाँसम्म कसरी आइपुग्थेँ? 16-18 घन्टासम्मको ड्राइभिङमा खचेर म चाहिँ हिँडेको हिँडेको छु। सरकार त आयो जेएनजीको मुभमेन्टबाट, अन्तरिम सरकार भनेर गठन त भयो, खालि चुनाव गराउने मात्र प्राथमिकता दिए। ए चुनाव गराउने मात्र प्राथमिकता दियो भने 84 सालमै हुन्थ्यो त, पुरानो त अपदस्थ भइसकेको थियो। चुनावै गराउनु त पहिला शेरबहादुरजीले नै गराएकै थिए, कसले गराए, अर्ली इलेक्सन त गराएकै थिए त, मध्यावधि पनि भइरहेकै थियो। फेरि उहाँहरूलाई नै स्थान दिने, उहीँ भ्रष्टहरूलाई नै राज गर्ने, उहाँहरूकै लागि मात्र ठाउँ पुर्याइदिने हो भने अनि चुनावको चाहिँ फेरि काम के हुन्छ? तर लोकतान्त्रिक व्यवस्थामा चुनाव मार्फत जाउँ, तर यसलाई समय पर्याप्त दिएर जेएनजीहरूको भावनालाई युनाइटेडली लगेर असल भावनाहरूलाई नेपाललाई माया गर्ने सम्पूर्ण नेपाली जनतालाई एकट्ठा बन्न दिने समय पनि त दिनु पर्थ्यो। तर दौडादौड गरिरहेछौँ, अब हामी धेरै भन्न सक्दैनौँ, कति पुग्न सकिन्छ। यता भयो उता कार्यक्रम छ, उता भयो उता, सबै ठाउँमा पुग्न सकिरहेको छैन, पुग्न नि सकिने, समय कम छ। तर म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई विनम्रतापूर्वक जहाँ जहाँ कार्यक्रम हामीले गर्न सक्यौँ, यहाँहरूबाट नै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहे विदेशमा रहनु भएकोहरूलाई पनि यहाँले भनिदिनु होला, प्लिज कृपया, हामी यहाँ कुनै रहरले यहाँ झन्डा हाल्न आएका छैनौँ, त्यो झन्डा हालेर गाडी हिँडेकै हुँ म त। एउटै त हुन्थ्यो प्रहरी महानिरीक्षक, त्यो पनि देशको सेवा नागरिकको सेवा गरेर निस्केको मलाई आफ्नो गर्वानुभूत छ, मलाई गर्व छ। तर यो गाली खानका लागि राजनीतिमा पनि आएको छैन म। कहिले कहिले भन्नुहुन्छ राजनीति भने यस्तै हो रे, गाली गलोच, नचाहिने काम गरेकोलाई गाली गर्नुहोस् न।
गर्नुहोस् न, समाजमा छिर्नै नदिनुहोस् न। हामीले यो पनि त विकास गर्नु पर्ला, को हो भनेर चिन्नु पनि त पर्ला, यो देशलाई नागरिकलाई माया गर्ने को भनेर चिन्नु पनि त पर्ला। चिनेको छैन भने सोध्नु पर्ला। यहाँ त धेरै कुराहरू भन्न आउने भए मै गर्छु भनिदिन्छन्, के के जोडजाड गडचड जोडाएर मिलाएर त्यस्तो कामहरू आउँछन्। अब भुल भुलाइमा पार्नु पनि भएन, पर्नु भएन। यति कुराहरू यहाँहरू समक्ष मैले निवेदन गरेँ र हाम्रो प्रयास छ। आजै पनि काठमाडौँमा त्यहाँ सरसल्लाह हुँदैछ अन्य पार्टीहरूसँग पनि, सायद अब प्लेन नछुट्ला भन्ने मैले उलिएको छु। पुगेर गएर सरसल्लाह हामी जसरी एक भएर अगाडि जानका लागि हामी तयार भयौँ। जरुरत छ नयाँ शक्तिहरू यो पसल थाप्या जस्तो जहाँ तहीँ थाप्दै हिँडेर एकैचोटि प्रधानमन्त्री हुन्छु के हुन्छु भनेर सोध्त पनि भएन। यो देश परिवर्तन गर्नका लागि भावनाबाट आउनु पर्यो, योजना हुनु पर्यो, सबैलाई समेट्न सक्ने हुनु पर्यो। र हाम्रो शत्रु र मेरो विषय भनियो भने मेरो शत्रु चाहिँ गरिबी हो। म कुनै पार्टीकालाई शत्रुको रूपमा हेर्न चाहन्न, हामी चाहन्नौँ। हामी गरिबी चाहिँ हाम्रो महान शत्रु हुनेछ। भ्रष्टाचारीहरूको जसले गरेका छन् राष्ट्रिय सम्पत्ति दोहन गर्नेहरूलाई सफा गर्न लाग्नु पर्नेछ र यिनीहरू चाहिँ शत्रु छन्, हाम्रा शत्रु हुनेछन्। सम्पूर्ण जुनसुकै पार्टीमा लाग्नुभएकाहरू पनि जसले राम्रो काम गरेको छ उहाँहरूलाई हामी सम्मान नमन गर्छौँ, हाम्रा ती मित्रवत शक्तिहरू हो। तर जसले यो राष्ट्रको विरुद्धमा गर्छ, जसले सार्वभौमता विरुद्धमा गर्छ, जसले नेपाली जनताभन्दा बाहिर गएर पुज्न थाल्छ बाहिर होला देश विदेशकालाई, त्यो चाहिँ हाम्रो शत्रु हुनेछ। यति कुरा स्पष्ट लिनुहोस्। र आम जनसमुदायमा म के पनि अनुरोध गर्न चाहन्छु भने जुनसुकै पार्टीमा तपाईँहरू बसेको होस्, अहिलेसम्म कङ्ग्रेस होला, तपाईँले शहादत प्राप्त गरेर त गइसके, त शहीदहरू त अरू भइसके, नेताहरू त तपाईँहरू हुनुहुन्छ, अरूका परिवार त छिन्न भिन्न भइरहेछन्। माओवादी आन्दोलन त्यत्रोमा जनयुद्ध भनियो, तिनका घाइतेहरू अहिलेसम्म उपचार गर्न नपाएर क्षतविक्षत अवस्थामा छन्। बाहिर समेत काम गर्न जान्छु भन्दाखेरि काम गर्न नसक्ने अवस्थामा छन्। कहाँ पुर्याइदिनु भयो देशलाई? अझै पनि हामी चेत नखुल्ने, अनि फेरि जेनजीको मुभमेन्ट भएर जुन अपदस्थ भए फेरि पनि पुरानो शक्ति ल्याउने हो भने यो देश जहिले पनि दलदलमा रहिरहन्छ। अझ योभन्दा तल जानु पर्ने त कम ठाउँ छ र। अब कुनै देशमा राम्रो पासपोर्टको हामीलाई राम्रोसँग हेर्दैन। यहाँ ब्रिटिस तपाईँले गयो भने पहिला नेपालीका उसहरू, नेपालका उहरू ब्रिटिसमा भने कस्तो चाहिँ भर्तीहरू लिन्थ्यो, रेमिट्यान्स पठाउँथे। तर त्यो अवस्था पनि छैन अब। अब त विश्वास गर्ने अवस्था नै छैन, नागरिक हो कि होइन भनेर हेर्छ, नेपाली हो कि होइन भनेर हेर्ने अवस्था आयो। गरिबीको त सबैभन्दा गरिब मुलुकमा पठाउन लागिसके, काम गर्ने त कुनै वातावरण यहाँ छँदै छैन। यो इलामलाई तपाईँले भन्नुहुन्छ भने मलाई व्यक्तिगत रूपमा यहाँ राखेका छौँ। पर्यटकीय दृष्टिकोणले त्यहीका मानिसहरू, भारत इन्डियाका मानिसहरू, दार्जिलिङ उसका मान्छेहरू यहाँ व्यापक रूपमा पहिला आउँथे, तर अब पहिला उतातिर जाने बनाइसक्यो। यो इलाम भनेपछि त संसारभरि त्यस्तो फेमस ठाउँ हो नि। यहाँ पूर्वाधारको विकास गरिदिने, यहाँ खेतीपातीको बजार विस्तृतीकरण गरिदिने, यहाँको व्यवस्थापन गरिदिने, यहाँको सुरक्षालाई प्राथमिकता दिएर सबैलाई सुरक्षित राखिदिने, जो जो बसेका छौँ भाइचाराको निर्माण गर्ने, भएको सहरलाई व्यवस्थित बनाइदिने हो भने के चाहिएको छ, के मागेका छौँ र हामीले सरकारसँग? तर त्यो हामी गराउँछौँ। तैँले सक्छस् भन्नुलाई सक्छ, देश विदेशको अनुभव छ, स्पष्ट खाका छ, गर्छौँ, भ्रष्टलाई तल लाउँछौँ, तिनीहरूका सम्पत्ति राष्ट्रियकरण गर्छौँ, बदमासी हुन दिँदैनौँ, भ्रष्टाचार गर्न दिँदैनौँ, नचाहिने दलाली गर्न पनि दिँदैनौँ। यो देशलाई लुट्नेहरूलाई कारवाही गर्न हामी तयार छौँ, गर्छौँ र सबैलाई सम्मानित हुने खालको जीवन, चाहे व्यापार व्यवसायी होस्, चाहे स्कुल कलेजमा पढ्नेहरू होस्, चाहे शिक्षकहरू होस्, शिक्षकहरूको हेऱ्यो भने त्यस्तै अवस्था छ। यति भन धेरै लामो नभनिकन म जान्छु। धेरै बोल्न मन थियो, भन्न मन थियो, भावना हो बोल्न मन भने धेरै भाषण गर्नु खोजेको त होइन। सबैभन्दा देश धनी अथवा राम्रो देश भनेर कहाँनिर चिनिन्छ भने जहाँ गुरुको सम्मान हुन्छ। हेर्नुहोस् है हाम्रो देशको हाल, गुरुवर्ग भने त तपाईँ हाम्रा नि गुरु त छन् नि, मभन्दा तपाईँ अगाडि अग्रज हुनुहुन्छ, तपाईँभन्दा अगाडि अरू अग्रज केही सिकेर आएका छौँ नि हामीले स्कुल कलेजमा।
तर सबैभन्दा अपमान त्यो गुरु र उसलाई गरिन्छ। हेर्नुहोस् न, यो सरकारले, विगतका विभिन्न सरकारहरूले अहिलेसम्म ए त्यहाँको टिचर भन्दैन, ए को छ रे, ए त्यहाँको पुलिस इन्सपेक्टर होइन, त आइजीलाई त मैले भने मान्छ नि, मानेन भने त ठेगान लाउँछ नि म त डिआइजी आइजीलाई। ल, जसलाई सबैभन्दा मान्नुपर्ने, देशलाई सुरक्षित राख्ने सुरक्षा निकायको हालत यस्तो छ। जसले जोसँग दीक्षित हुन्छौँ हामी, जसले सिकाउनु भयो राम्रा कुराहरू, स्कुल कलेजका प्रिन्सिपल लगायत गुरुवर्गहरू अथवा घरकै गुरुआमा गुरुबाहरू, उहाँहरूको हालत हेर्नुहोस् न। अनि सबभन्दा राम्रो को रे भन्दा राजनीति गर्ने त्यो नेता र सांसद भएका चाहिँ भयङ्कर उहाँहरू चाहिँ, जसले देशै दोहन गरेर लानुभयो, जसले धुलो बाटोमा यहाँ चाहिँ झन्डा हालेर गाडीहरू गुडाउनु भयो, उहाँहरू चाहिँ गजब रे। अब उल्टिन्छ, ठ्याक्कै पल्टाइन्छ। अब यहाँका गुरुवर्गहरूलाई सम्मान गरिन्छ, यहाँका व्यापार व्यवसायलाई सम्मान गरिन्छ, यहाँका भाइ बहिनीहरूलाई इज्जत गरिन्छ, उहाँहरूलाई वातावरण दिइन्छ र यहाँका सुरक्षा फौजलाई, नेपाल प्रहरीदेखि सबैलाई जसले देशको सुरक्षा गर्न खटिएका छन्, अहोरात्र खटिएकाहरूलाई सम्मान गर्ने वातावरण बनाइन्छ। तसर्थ मेरो यो राजनीतिमा आएको, अब पार्टी खोलेको कारण त मैले अघि भनिहालेँ, त्यसै कारण हो। पार्टी खोलेको छ, अन्तिम दिन गएको निर्वाचन आयोगमा त्यही भेट भयो, जम्का भेट, राजेश पटेल भाइहरू र सबै भेट भयो। एउटै पार्टी भएर त जानुहुन्थ्यो पहिला, त्योभन्दा पहिला हुन सकिएन। अरू पार्टीहरू पनि बोलाएर बसेर गर्छन् कि भन्दा नभएपछि मैले पनि दर्ता गरेको, समुन्नत नेपाल पार्टी भनेर। अनि त्यही दिन हामीले पार्टी दर्ता गरेर त सँगसँगै निस्क्यौँ र हामीले भन्यौँ अब मिलेर जानुको विकल्प अर्को छैन है भनेर प्रयासरत छौँ। आशा छ, विश्वास लागिरहेछ, कता कता मिलेर जानुपर्छ, यो देशलाई बनाऊ। मैले अघि भने कोही हाम्रा शत्रु होइनन्। नेपाली कङ्ग्रेसका राम्रा साथीहरू, दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहोस् एकपटक। तपाईँको नेतृत्वले गरेन, नेकपा एमालेको पनि नेतृत्वले नगरिदिएको हुनाले यो अवस्था आइरहेछ। तपाईँहरू पनि आउनुहोस्, एकपटक जुटौँ, यो देशलाई परिवर्तन गरेर समुन्नत बनाउनका लागि हामी सबै जुटौँ। अब माओवादीका साथीहरू त त्यसै घाइते हुनुहुन्छ, के के भन्नुभयो प्रचण्डजीले, के के भन्नुभयो बाबुरामले, यो गराइदिन्छु र ऊ गराइदिन्छु भने भएका जति पनि छैन, घाइतेको पनि केही छैन, पाएको केही छैन। आर्थिक समृद्धिको कुरा त कुरै छोडिदिनुहोस्। तपाईँहरू पनि आउनुहोस् प्लिज, कृपया। तपाईँहरू हामी सबै मिलेर यो देशका आम जनसमुदाय मिलेर एकपटक हामी जस्तो अगाडि, हामी त नेतृत्व भनेर अगाडि आएका मात्र हौँ। तपाईँकै विश्वास, तपाईँकै सद्भाव, तपाईँकै मायाले हामी अगाडि बढ्ने हो। ऊर्जा हामीलाई दिनुहोस्, हामीलाई केही गर्ने मौका दिनुहोस्। धेरै समय हामी माग्दैनौँ। यहाँ झुठा भाषण गरेर सधैँ राजनीति गर्न आएको पनि होइन, काम त गरिसके हो, इन्सपेक्टरदेखि आइजीसँग गरियो। अब केही देश बनाउँछौँ भनेर अगाडि आएका छौँ। यति चाहिँ हामीलाई सम्झिदिनुहोस्, विश्वास गर्नुहोस्। समग्रको माया सद्भावको अपेक्षा राखेका छौँ। हामी मिलेर आउँछौँ घर दैलोमा र यो देशको मुहार फेर्छौँ, इलामको मुहार फेर्छौँ। मुहार फेर्ने भने राम्रो बनाउँछौँ, यहाँको शिक्षाको हालत राम्रो बनाउँछौँ। बाहिर देशका मानिसहरू यहाँ आएर पढ्न सकुन् न। इन्डियामा गर्मी नै गर्मी भएका धेरै ठाउँहरू छन्। यहाँ स्कुलहरूको हब बनाइदिउन, कति आउँछन् पढ्नको लागि। यहाँ टुरिस्टिक हबहरू बनाइदिउन, कति आउँछन् यहाँ टुरिस्टहरू। त्यसैले देशको उन्नति प्रगति हुन्छ, इलामको मात्र होइन। तसर्थ यी एजेन्डाहरू हामीसँग छन्, कुनै दिन फेरि यहाँहरूसँग राख्ने नै छौँ। यति कुराहरू राख्दै सबैको यो आजको दिनमा घोषणा सभामा राष्ट्रिय परिवर्तन सँगसँगै मलाई पनि अभिभावकको रूपमा बोलाएर यहाँ मैले चाहिँ शुभकामना सँगसँगै हामी सँगै जाने खालको फेरि पनि अभिव्यक्ति मैले विचार यहाँ प्रकट गर्ने जुन मौका दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।